मर्निङ अनि नमस्ते, after long time back, welcome to my vlog. धेरै पछि अनि आज चाहिँ म बिहान उठेर लुगाहरू ओभर धोएँ, किनभने अब आफै धुनुपर्छ साथीहरू, के गर्नु, यस्तै छ जिन्दगी। अब चाहिँ नुहाइ धुवाइ गर्छु। अनि सो साथीहरू, आज म शनिबारको दिन कतै घुम्न जान्छु भनेर सोचिरहेको छु, माथि पौडी सौडी खेल्न। सो let's see, हेरौँ, यदि पौडी खेल्न गयो भने चाहिँ म तपाईँहरूलाई चट्टसँगले म सँगसँगै पौडी खेल्न लान्छु चिसो ठाउँमा। आज लाइन छैन, हेर्नुहोस् है, बन्द छ, बिहानैदेखि लाइन छैन साथीहरू। सो त्यही हो। अनि आज घरमा के बन्दैछ म तपाईँहरूलाई त्यो पनि देखाउँछु है त। ल साथीहरू, हाम्रो मम्मीले चाहिँ आज कहाँबाट फेरि टोक्लै माछा ल्याउनु भयो मम्मी? असला असला लगाएर मसला खानुपर्छ। ल साथीहरू, हेर्नु, हामी चाहिँ तिनजना छौँ खासमा चाहिँ, मम्मी ड्याडी म। अनि मम्मीले चाहिँ बिहान उठेर च्याट्टसँगले रेडी बनाएर चाहिँ असला। तर मम्मी यो के गर्नुभएको तपाईँले? यो प्याज, यो के हो यो? हेर्नु साथीहरू, यहाँ आलु, प्याज, अदुवा, टमाटर। यो चाहिँ के हो mummy? What is this? हाँ, के हो बी भने? के हो बी?
यो चाहिँ केरा ल।
यो चाहिँ केरा? कति कालो त?
कालो त पाकेको हुन्छ त झन्।
ल साथीहरू, केरा अरे यो। ल हाम्रो यहाँ माछा पाक्दैछ, बवाल फ्राई। फ्राई हानिदिइहालौँ नि क्या एउटा। ल साथीहरू, सो यहाँ डेडले दिनुभएको केरा पनि खाइदिइहालौँ न त। ए घाउ भएर पो कालो भएको क्यारे यो, पटपट फुटेर।
होइन,
यसको जात यस्तै हो। किन्नु भएको यो?
किनेको 100 रुपियाँमा डेले।
इस्पा म्लाङ म्लाङ बा तिले
जहिले किनेर खाने बानी, त्यही भएर ल्याइदिएँ।
अनि ज्याबा आरे
मिठो छ तर दाना
अठिया अँ रहेछ, दामी रहेछ, तर मिठै छ।
अठिया जस्तो रहेछ।
फेरि यहाँ खाँदा खाँदै नरिवल आयो क्या साथीहरू, हेर्नु न।
कति गरौँ? आमामा
डेढले 19,000मा किन्नु भएको रहेछ झर्को थाल साथीहरू।
कति गरौँ?
र
खै 5 6
5 किलो मात्रै छ त्यहाँ।
खै ओइ ओइ होइन, गरौँ रहेछ नि।
7 किलो जति छ। कति किलो वजन?
छ
दह्रो वजन छ त।
यत्रो गरौँ हुन्छ र यो?
त्यति गरौँ अचम्म लाग्यो।
अनि एउटै छ गोरुमा।
पाँचवटा छैन र?
6वटा।
छवटा।
अरे वेट त दह्रो छ त नि।
बटुका
बटुको पनि छ नि छवटै।
सानो गरौँ छ साथीहरू यार, 10 केजी छ यार। यसले त जिम पो हान्ने बेला भयो। कसम गरौँ त यार साथीहरू। ओइ
यसको चाहिँ वजन धेरै रहेछ, यो चाहिँ वजन कम्ती छ।
यो चाहिँ बटुका हो नि है।
यसको वजन
ए यो त पुरै नै कति कम कति कम। ए अलिक सानो खालको रहेछ नि त।
सानो खालको। यस
आउनु त एउटा हातले उठाउनु त यो।
सक्दैनौ, अघि म उचालेको।
आउनु न, ट्राई गर्नु एउटा हातले।
मम्मीले सक्दैन।
कहाँ सक्छ?
आमामामा मलाई नै यति वजन।
म त देब्रेले पनि उठाउँछ, उठाउनु त। ल मम्मी उठाउनु त।
मम्मीले त एउटालाई त सक्नु त उयो हो आदि।
त्यहाँ एउटा झिक्नु भएको।
म त एउटै झिकेको।
अँ त्यहाँ लगाउनु यसरी, यहाँबाट त्यसरी होइन हौ, यसरी यहाँ यसरी हो यसरी।
मम्मीले कहाँ सक्छ हौ? यसरी त सक्दैन नि।
त्यसरी त कहाँ सक्छु त नि यो होइन।
ल
मम्मीको पावर छ त्यस्तो, म त सक्छु नि।
उठाइदिनु भयो। झन्डै 10 केजी रहेछ यार साथीहरू। यो दुइटा यतिलाई गर्दा 19,000 अरे। 19,000मा डेढ किन्नु भएको रहेछ। ल ठिक छ साथीहरू, मसँग दुईवटा घडी छ। एउटा यो रोलेक्स भयो, एउटा चाहिँ यो खै कुन वाच हो, कलेक्सन वाच। यो व्हाइटवाला चाहिँ मैले अनलाइनमा किनेको, यो चाहिँ मेरो बुढीले गिफ्ट दिनुभएको रोलेक्स। तपाईँहरूलाई कुन सही लाग्यो कमेन्ट गर्नु होला है त। सो यो रोलेक्स चाहिँ अब्बा ह्याप्पी छ, यसले चाहिँ मेरो हातै खुइलाइदिइसक्यो क्या। अनि यसको पनि फेरि पछाडि हल्का कलर जान थालेको छ। अनि यो चाहिँ के हो भने यो चाहिँ हाते घडी रहेछ क्या, मतलब तपाईँले यहाँ यसरी हात राख्नुभयो भने चाहिँ यो घडी चल्छ। अब इफ तपाईँले हात राख्नु भएन भने चाहिँ यो घडी चल्दैन क्या। लाइक यसरी बाहिर राख्नु भने यो घडी सुत्यो, यसमा चाहिँ ब्याट्री लाग्छ, यसमा ब्याट्री लाग्ने चाहिँ आफै चलिरहेको छ। सो त्यसको चाहिँ टाइमिङै नमिल्दो रहेछ क्या, अब कहिले के हुन्छ कहिले के हुन्छ, अनि त्यो टाइमिङै नमिल्दो रहेछ। यसको चाहिँ सजिलो टाइमिङ चाहिँ, तर हेर्न चाहिँ त्यो अलिकति राम्रो होला है। सो कमेन्ट गर्नु ल कुन घडी राम्रो छ। सो हिजो चाहिँ मलाई कुरियरको फोन आएको थियो म अफिसमा हुँदा हुँदै, अनि मैले चाहिँ मेरो कुरियरको सामान होइन भनेको थिएँ, तर बुढीले मलाई सरप्राइज दिन खोज्नु भएको अरे। अब मलाई कसरी थाहा हुन्छ साथीहरू यार, अनलाइनको कुरा मलाई थाहा हुन्छ त। अनि म त पैसा तिराउँछ होला भनेर मैले बाल्दिनँ होइन।
सो तर अहिले बुझ्दाखेरि चाहिँ मेरो बुढीले पठाउनु भएको रहेछ। अब के आएको छ साथीहरू म हेर्छु, गएर सामान लिनको लागि चाहिँ म पश्चिम स्ट्यान्ड जानु रे। सो अब के सामान आएको छ गएर हेर्छु है। यहाँ मेरो बुढी पनि बोल्दै हुन्छ फोनमा। यार बुढी तपाईँ
केही छैन त्यस्तो,
के छ यार बुढी त्यस्तो?
केही छैन
के छ हो र?
त्यस्तो, केही पनि छैन।
हे तेरिका के रहेछ साथीहरू। So I am so excited, मेरो बुढीले सरप्राइज। कस्तो तपाईँ त यार, अनि कस्तो बर्थडेमा चाहिँ दिनु भएन तपाईँले त, अहिले पो सरप्राइज दिनुभयो त, किन?
बर्थडेमा म भ्याउनु पर्छ।
हे तेरिका यार, छक पर्छ यार साथीहरू, मैले सोचेको पनि थिइनँ फेरि यो अनएक्सपेक्टेड बर्थडेतिर भएको भए चाहिँ अब मेरो बुढीले हो कि भनेर म सोच्थेँ होला साथीहरू होइन। अब यो बर्थडे पनि थिएन, केही पनि थिएन, अनि यो बेलामा त कसरी आउँछ सरप्राइज यार भनेर सोचेको थिएँ, तर मेरै रहेछ। सो मैले अघि फोन गरिसकेको छु। सो अब म निस्किन्छु। ल बुढी बाई बाई। ल म हेर्छु अब अनबक्सिङ हान्छु।
यहाँको डर थियो नगेर फेरि।
ल ल साथीहरू, सो म चाहिँ चोक निस्किनु पर्ने भयो। मेरो बुढीले के चाहिँ पठाउनु भएको रहेछ त भनेर म चाहिँ खासमा चाहिँ मैले क्यान्सल हानिदिएको थिएँ क्या, त्यो मेरो होइन, तपाईँले मिस्टेक पठाउनु भएछ भनेर। अनि फेरि मेरो चाहिँ के भएको छ भने एउटा समस्या भएको छ क्या साथीहरू। के समस्या भने नि यो निकालेर बोल्छु, मेरो चाहिँ एउटा समस्या भएको छ क्या साथीहरू। सो मेरो बुढीले चाहिँ मलाई कुरियर पठाउनु भएको रहेछ। सो तपाईँहरूले सुनिहाल्नुभयो होला भर्खर बोलेको। तर मेरो एउटा समस्या भएको छ। के समस्या भन्दाखेरि मैले पहिला नै मेरो बुहारीको क्या, उता विनिता बुहारीको, तपाईँहरूलाई थाहा छ, सबैजनाले चिनिहाल्नुहुन्छ विनिता घलान। मेरो बुहारीको मैले चाहिँ एउटा ओइल अर्डर गरिदिएको थिएँ, हेयर ओइल होइन। अनि त्यसमा चाहिँ मैले मेरो नाम नम्बर सबै हालेको थिएँ, ठेगाना, तर बुहारीको ए मेरो नम्बर मेरो ठेगाना हालेको थिएँ, तर बुहारीको लागि अर्डर गरेको भएर चाहिँ मैले बुहारीको नाम हालिदिएको थिएँ क्या, विनिता घलान भनेर। सो अनि त्यो चाहिँ के भएछ भने अनलाइनमा चाहिँ मेरो नम्बरमा बुहारीको नाम रजिस्टर भएछ क्या। सो त्यो भएर चाहिँ कुरियरहरू जति पनि आउँछ सबै विनिता घलानको नाममा आउँछ क्या साथीहरू। सो त्यसलाई चाहिँ अब कसरी सच्याउने मलाई थाहा छैन, तर आउन चाहिँ मलाई नै कल आउँछ होइन। अब पेहरू पनि सबै मैले गर्नुपर्ने हुन्छ, तर नाम चाहिँ बुहारीको आउँछ क्या। सो त्यसलाई चाहिँ सच्याउनु पर्ने। मैले पहिला यो वाच अर्डर गर्दाखेरि पनि बुहारीकै नाम आएको थियो क्या, विनिता घलान भनेर। So I don't know why किन त्यसरी आइरहेछ भनेर चाहिँ। सो त्यही फर्स्टमा त्यो भेरिफाई गर्दाखेरि नै मैले बुहारीको नाम हालेर होला, मलाई खासै आइडिया भएन त्यो बेलामा। त्यही भएर रिसिभर नेम भन्दाखेरि चाहिँ मैले बुहारीको नाम हालिदिएको थिएँ क्या त्यो ओइलमा चाहिँ, त्यही भएर होला। सो मलाई चाहिँ अघि नै त्यो माथि कुरियरवालाबाट चाहिँ फोन आइसकेको छ। सो म चाहिँ अब डाइरेक्ट जान्छु चोक, अनि चोक गएर रिसिभ गर्छु, त्यसपछि अनबक्सिङ गरेर देखाउँछु है तपाईँहरूलाई। आज त 9 बजी नै यस्तो गर्मी छ है, फेरि हेर्नु न पानी परेर बाटो यस्तो हिजो। अनि यो गोप्रोबाट रेकर्ड गर्नु पऱ्यो भनेको मेरो गोप्रोको ब्याकअप ब्याट्री ससुरालीमै छोड्यो कि कहाँ छोड्यो यार, मलाई थाहा नै छैन साथीहरू, ससुरालीमै छोड्यो जस्तो चाहिँ लाग्छ। सो अहिले चाहिँ चोक जानुपर्ने भयो, थोरै काम परेछ ड्याडीले पठाउनु भएको। अनि सो चोक पुगेर ट्याक्क त्यो सामान लिएर आउनु पऱ्यो, एउटा सामान लिएर आउनु पर्ने भयो। चोक पनि हाम्रो चाहिँ यहाँबाट चाहिँ 4 मिनट 5 मिनटमा पुगिहाल्छ क्या, नजिकै छ यहाँ थोरै पछि, त्यसपछि हाइवे आइहाल्छ, त्यसपछि पुगिहालिन्छ साथीहरू। के गर्नु ल, नजिकै छ चोक चाहिँ। ल साथीहरू, सो सामान चाहिँ मैले रिसिभ गरिसकिसकेँ होइन। यहाँ चाहिँ के छ त, बुहारीको नाम आउँछ यार जहिले यार, विनिता घलान, विनिता घलान छ। अब के भन्ने यार साथीहरू, विनिता घलान नाममा आएको छ। यो मेरो हो कुरियर चाहिँ खासमा। त्यो मैले अघि नै भने नि, मैले त्यो सुरुमा अर्डर गर्दाखेरि त्यो ओइल अर्डर गरेको थिएँ क्या, एचई हेयर ओइल समथिङ थियो, त्यो एउटा हेयर ओइल बुहारीलाई लाउनको लागि अर्डर गरेको थिएँ। हो त्यो अर्डर गर्दाखेरि चाहिँ मेरो नाम नम्बर ठेगाना हाले पनि, ए नम्बर ठेगाना हाले पनि बुहारीको नम्बर आयो। नम्बर र ठेगाना चाहिँ मेरो हालेको थिएँ, अनि बुहारीको चाहिँ नाम हालेको थिएँ क्या साथीहरू। सो त्यहाँदेखि त्यो दिनदेखि चाहिँ सुरुमा चाहिँ जसको नाम हाल्यो त्यसकै नाममा आउँछ अरे क्या कन्टिन्यू। सो त्यही हो। अनि मैले चाहिँ यो खासमा कुरियरको लागि मात्रै भ्लग होइन, एभ्री स्याटरडे भ्लग बनाउँछु भनेर भ्लग गरिरहेको छु। गोप्रोमा भन्न खोजेको ब्याट्री सकेको सकेकै छ साथीहरू। सो त्यही हो। सो let's go home, अनि गएर अनबक्सिङ गरौँ के रहेछ त बुढीले पठाउनु भएको। ओके साथीहरू, सो म चाहिँ आइसकेँ सामान लिएर।
दिपेसे के ल्याएर आयो?
के आएको रहेछ त बुहारीले के पठाउनु भएछ त हेरिदिउँ न त होइन ड्याडी?
के ल्याएको हौ?
के ल्याएछ त हौ त्यस
बर्थडेको साटो मलाई पठाइदिएको अरे यो।
त लगाउँ लुगा लगाउँ।
अस्ति बर्थडेमा चाहिँ बुहारी नभ्याएर अहिले पठाइदिनु भएको अरे।
गर्मी पो भयो त।
के रहेछ त? ल मम्मी एकचोटि खोलेर देखाइदिनु त, छ्याटो लाएर यो कट्टु। ल अनबक्सिङ गरेर देखाइदिनु न त चट्टसँगले। छोरालाई के पठाएको रहेछ नि त बुहारीले?
ओ my God, भेस्ट
के हो त यो? भेस खोइ निकाल्नु त।
फेरि मम्मीलाई आइहाल्छ ओपनिङ गर्नु पनि।
मम्मीलाई त आइहाल्छ नि यो पनि। अब म फेरि धेरै
गर्दा त
ए यो भेस देखाउँदै हुन्थ्यो, मलाई मन परेन भनेको। ल ठिक छ, ल दामी है।
ELN रहेछ।
इङ्ग्लिस फेरि मम्मीले हानिदिइहाल्नुहुन्छ नि। ल यो एउटा, त्यो अर्को पनि छ।
फेरि आयो है, सर्ट आयो फेरि।
के हाल्यो यार, लुगै आयो त फेरि यार।
सर्ट खोलो है मैले होइन।
खोलो खोलो,
ओ ज्याकेट यो लास्टमा चाहिँ
कसरी थाहा पाउनुभयो ज्याकेट? ओ ज्याकेटै रहेछ यार गर्मीमा।
मलाई चाहिँ थाहा हुँदैन।
तर यो ज्याकेट होइन,
ज्याकेट त हो नि, यही
सर्ट खालको ज्याकेट रहेछ नि, पातलोवाला, बटमवाला, सर्टवाला, यी पातलोवाला रहेछ क्या।
सर्ट खालको ज्याकेट रहेछ, बटमवाला रहेछ। यी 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 तर गर्मीमा चाहिँ हुँदैन हो।
गर्मी कहाँ अहिले लाउन सकिन्छ त?
यो त हिउँदोलाई चाहिँ हुन्छ,
ल बुढी धेरै धेरै धन्यवाद। ब्ल्याक एन्ड व्हाइट मेरो फेभरेट कलर पठाउनु भएछ, पठाउनु चाहिँ, तर अहिले चाहिँ लाउन सकिन्न होइन त ड्याडी?
यो गर्मी
सकिन्छ त अहिले लाउन?
अहिले गर्मी छ।
अहिले त गर्मी छ। बुढीलाई एक कल गरौँ न त होइन साथीहरू? बुढीलाई एक कल च्यास्सा हानिदिउँ। मैले कपडा पाएँ भनेर कपडा पठाउनु भएको रहेछ यार, मैले सोचेको पनि थिइनँ। के पठाउनु भयो, के पठाउनु भयो? 1 केजी वेट हेर्छु, 1 केजीको पनि छैन साथीहरू, के होला भनेर सोचिरहेको थिएँ क्या म चाहिँ।
हेलो,
हेलो बुढी, ल ल पाइयो है पाइयो, तपाईँको कुरियर पनि पाइयो, हेरी पनि सकेँ।
के पाउनु भयो? उहिले हेरिसकेर फोन गर्नुहुन्छ त तपाईँले।
अनबक्सिङ ज्याकेट र टी सर्ट रहेछ। अब यसो हेर्न त परिहाल्यो साथीहरू होइन, यसो बुढीको के रहेछ त सरप्राइज भनेर त हेर्न त परिहाल्यो, बाध्यता छ।
कल्पना फोन नगरी हेर्नुपर्छ।
अनि फोन गरेर हेरेर चाहिँ फोन गरेको नि खासमा मम्मीलाई अनबक्सिङ गर्न लाएर।
अनि यो
के
सबै ठिकै भयो, खै हेर
लगाएको छुइनँ बुढी मैले
लगाउनु
चाहिँ ठिक्क हुन्छ बुढी यो, तर ओइ साइज त ठ्याक्कै हाल्दैछ यार। आमा, फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम तपाईँले साइज मिलाउनु भयो होला यार मेरो।
राम्रो रहेछ, राम्रो त।
बुढीले भन्नुभएपछि नलाउने कुरो भएन, लुक्स चाहिँ यस्तो देखियो च्याट्ट है, तपाईँहरूले देख्न सक्नु।
ए अब जाडो आउन पनि बाँकी छैन।
ल आज चाहिँ साथीहरू माछा चाहिँ च्याटसँगले ट्याक्कसँगले खाने हो साथीहरू। कस्तो चाहिँ भएछ त सुरुमा एक पिस सान्डा सिन्डे सबला हाम कोर्सी कोर्सी खाबला माम सुत्त सेल्सी ग्याल्सी खाऊ है भनेर है। मलाई त यो यस्तो ठुल्ठुलो यस्तो ठुल्ठुलो पिस त खासमा मन पर्दैन।
यो मम्मी खाने अरे हौ।
ए नुन नमोलिकन पो
है नुन खुर्सानी मलेको छ कि छैन मम्मी? ऊ उता पो छ अरे।
ए चोपेर खाने हो मम्मी? नुन खुर्सानी छैन नि त एउटा।
है
त्यही त म त के भयो भन्छु, केमा मिस्टेक। मम्मी चोपेर खाने हो यो?
हो।
खोइ त,
यहाँ
खै त यहाँ हाल्नु त थोरै कस्तो हुँदो रहेछ, चेक गरौँ।
त नुन त लगाएकै छैन।
नुन त एउटै छैन त नि माछामा,
हो दामी, नुन खुर्सानी पनि दामी हुन्छ।
सिद्रावाला फिलिङ्स आउँछ है क्या हो। फेरि आफ्नो त हड्डी फाल्ने बानी छैन साथीहरू। ल है साथीहरू, अब चाहिँ हामी बसेर खाना थालेको च्याट्टासँगले माछा
लाइन गइहाल्यो।
झ्याल खोल्नु नि बाबु, ज्यालो हुन्छ।
चिसो पानी चाहिँ अगाडि मात्रै देखिन्छ। ल माछा चाहिँ सुरु गरौँ त। ल
ल गरौँ सुरु,
रेडी।
गरौँ सुरु।
म तपाईँ त ठुलो पिस खानुहुन्छ अरे त,
खाने तितो तितो हुँदो रहेछ, सानो चाखेको होइन, सानो चाखेको क्या।
सानो चाहिँ तितो हुँदो रहेछ। ए मैले यहाँ हालेको छ डेढलाई उता फाल्टै राखिदिएको क्या। यो चाहिँ तर हड्डी छुट्याएर खाँदा चाहिँ राम्रो हो नि खासमा यार।
हड्डी छुट्टिँदैन यसको।
हो
दिपा यस्तो स्पेसल भएछ।
यो नुन यसमै मोल्नुपर्छ होला।
यसै मोल्नुपर्छ नुन खुर्सानी।
डर छ भनेर नमिलेको पो।
खै हामीले त पहिला त त्यसो
नुन हाल्दा डढ्छ हो र?
टाँसिने।
बेसार नुन खुर्सानी यसै मोल्नु।
तर यो ठुलोभन्दा त सानै पिस राम्रो है।
यस्तो मासु राम्रो हो नि।
च्याट्ट मम्मीको खुवाइ पो देखाउनुपर्छ कि क्या हो, मम्मीले पो डेन्जर खानुहुन्छ।
आम्मामा यस्तो।
मम्मी त डेन्जर खान्छ नि, मलाई डर लाग्छ।
तपाईँ चिटचिट गर्दै खानुहुन्छ। यो फ्याँक्नै हुँदैन।
त्यो खान्न।
होइन त्यहाँ मैले ल्याएको थिएँ त एउटा प्लेट सानो हो, त्यसमा हड्डी राख्नुलाई भनेर।
ए यो उयो
काममा काममा त यतिकोमा पित्ता हुन्छ यसको
खोइ
सब्जीहरू फ्याँकेको क्या, पित्ता चाहिँ सित्ता न।
हो र?
यो ठुलो चाख एक पिस, यो के जाति माछा हो न हड्डी बिना
त्यो ठुलोको त हड्डी हुन्छ है। टाउको ल, टाउको साथीहरू, टाउको
कस्तो छुरुम छुरुम छ अहिले।
थौ भयो।
अचार चाहिँ भएन नि, अलिक ल्याउनु पर्छ अचार।
यति हाल्नु भएको अचार।
छ त
मै ठुलोको त बोसो छ कि क्या हो?
छैन।
यसको चाहिँ हड्डी आयो। Good good.
ठुलोको त हड्डी छ है।
ठुलोको हेर्नु
सानोकै ठिक छ क्या, ठुलोको
कामै ठुलो,
अम्बिकाले यसको हड्डी हुँदैन अरे भनेर ल्यायो।
कुनको
अर्कोको जस्तो हुँदैन।
ठुलो
ठुलोको? ठुलो पनि हुँदैन।
खानु।
ल यो चाहिँ कुखुराको मासु जस्तो देखियो यार,
यो चाहिँ मासु के कुन मासु अरे?
यो त सेम कुखुराको मासु जस्तो भयो।
त्यो जति
हेर्नु त है। अनि ठ्याक्कै कुखुरा मासु जस्तै।
ठ्याक्कै हो।
महँगो पनि रहेछ।
यो त सुँगुरको जस्तो पो देखेँ झन् मैले। साँच्चै।
ल साथीहरू, ओइ ल
यसो गर्ने होइन, यसरी।
ले
आराम से है फेरि
अहिले अड्किन्छ अहिले।
बाबा। मम्मीको खुवाइ चाहिँ डेन्जर छ है साथीहरू। अचार अब फेरि हातले टक्कै यसरी यहाँ देखाउँदै गरौँ न यसो।
यसो अचार लगाउने होइन, अचार पनि फेरि बबाल छ।
ल साथीहरू, सो म चाहिँ निस्किनु लागेको अब माथि पहाड एरिया टाढीतिर यसो गेम खेल्न। भलिबल अलिअलि खेल्छु म, खासै चाहिँ खेल्दिनँ, अलिअलि खेल्छु। सो आज तपाईँहरूलाई अलिअलि देखाउँला न। टन्नै भयो साथीहरू, 5 वर्ष लगभग 5 वर्ष 6 वर्ष हुन थाल्यो भलिबल नखेलेको। सो त्यही हो, आज चाहिँ यसो गएर खेलिदिउँ भनेर। अनि भाइहरू पनि माथि कालीझोरमा छ अरे, सो उनीहरू चाहिँ त्यहाँ क्यारम खेल्दैछ अरे, अनि आउनु न भेना यतैबाट जाऊँ भन्दैछ। सो त्यही हो साथीहरू, ल म चाहिँ लाग्न आँटेको उकालो लागौँ है त। साथीहरू तपाईँलाई यो फोन झिकेको बेलामा तपाईँहरूलाई एउटा कुरा सेयर गर्न मन लागिहाल्यो क्या। अब अहिले म आउँदै थिएँ, मेरो फोन आयो, काकाले फोन गर्नुभयो, फोन उठाएको। अनि किन भन्दाखेरि चाहिँ यहाँ तल अघि म चाहिँ स्पिडै आइरहेको थिएँ, स्पिड भन्दा पनि 50-55मा आइरहेको थिएँ। अनि बोलाउनु भयो जस्तो चाहिँ लाग्यो, तर प्रपर मान्छे चिनिनँ क्या, आफ्नो धुनमा हिँडिरहेको थिएँ। सो के इन्फर्मेसन दिनलाई भने यो लुकिङ ग्लास मलाई पछाडि हेर्नु चाहिँ मन लागेको थियो होइन, तर कुदाइरहेको छु सर र बाइक, के पछाडि हेर्नु, पछाडि हेर्दिनँ भनेर मैले चाहिँ पछाडि हेरिनँ। अब यो लुकिङ ग्लास उठाएको भए चाहिँ म पछाडि हेर्थेँ होला स्योर होइन। मेरो चाहिँ अफरोडिङमा यहाँ यता उहाँ आउँदाखेरि चाहिँ अब यो सिसा धेरै हल्लिन्छ र मिरर धेरै गड्याक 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 हुन्छ र अब ए किन हल्लाइराख्नु, पछाडि हेर्नु पर्दैन खासै भनेर मैले चाहिँ यो मिरर चाहिँ यसरी डाउन गरेको छु साथीहरू होइन। तर यो मिरर अप भएको भए मैले त्यहाँ तल काकालाई फिक्स देख्थेँ क्या, किनभने मैले लुकिङ ग्लासमा हेर्थेँ नि त। अनि कसैले हात हल्लाउँदैछ भने मान्छे नचिने पनि मैले रोक्थेँ, यसो मेरो लागि हल्लाएको रहेछ भनेर। तर मिरर डाउन थियो क्या होइन, यो लुकिङ ग्लास चाहिँ डाउन थियो, त्यही भएर मैले हेरिनँ, म सरासर आएँ। अनि अहिले काकाले फोन गर्नुभयो, हतार हतार गर्नुभएको होला, तर यहाँ म धेरै माथि आइसकेँ, बाइकमा त अलिकति स्पिडै हुन्छ। अनि यहाँ माथि आइपुगिसकेँ। अनि हेत्तेरिका हो भतिज, हेर्नै भएन नि तपाईँले मलाई भन्नुभयो क्या, तपाईँले मलाई देख्नै भएन, म पनि माथिसम्म जान्थेँ भन्नुभयो क्या, तपाईँको मैले बाइकले चिनेको भन्नुभयो क्या। सो अब म फर्केर जाने कुरो त भएन साथीहरू, म धेरै माथि आइसकेको छु है, अनि ढिलो पनि भइसकेको छ। अनि म सरासर ल काका ठिकै छ अटोतिर आउनु भने भन्न चाहिँ होइन, तर यो लुकिङ ग्लासले चाहिँ धेरै कुरामा इफेक्ट पार्दो रहेछ। पछाडि गाडीहरू आएको क्रस गर्न आँट्दाखेरि हेर्नु पर्यो, पछाडि कसैले सिग्नल दिइरहेको त्यो त ठिक छ, मान्छेलाई पनि घाटा लाउँदो रहेछ है साथीहरू। सो यहाँ भाइहरू बसिरहेको रहेछ, सो उनीहरूलाई पर्खेर बसेको एकछिन। अनि अब चाहिँ घरतिर लागेको साथीहरू, ससुराली घरतिर गएर माथि एकछिन गेम सेम यसो चस्छ। बिट्टीले पनि आज अनलाइन सपिङ गरेको अरे यार, मैले पनि आज अनलाइन सपिङ रिसिभ गरेँ नि कुरियर बिट्टी।
हो र।
यहाँ बिल हेर्नु न फेरि साथीहरू, कहाँ लरतरको उसले गर्छ त, 3700को। आमा सक्दैन नि बिट्टीलाई पनि। फेरि अर्को हिरो किक हान्दै हुन्छ, एक किकमै ल सक्दैन केटाहरूलाई। ल साथीहरू मलाई हुन्छ नि फेरि। ल साथीहरू यहाँ बिट्टीको यहाँ एउटा सुज अनबक्सिङहरू, यो 3700को सुज अनलाइनबाट। यो त के हो यार, चाइनिज हो कि क्या हो?
त्यो चाहिँ किन ल्याउनु त हौ त्यहाँ उयो राख्नु पर्न?
यो चाइनिज माल हो,
मे उयो हौ कोरियन होइन हौ
कोरियन। अनि यहाँ अब यो कुन भाषा हो त यो?
यो के पो हो मैले बिर्सेँ यार। उता ए भियतनाम।
तर यो दह्रो खालको रहेछ नि।
भियतनाम हो।
नि यहाँ त्यो दह्रो खालको रहेछ क्या, दह्रो सिलाएको।
के अरे सिलाको दर्रो भएर हुन्छ त, छाला पो दर्रो हुनु पर्यो त।
अस्ति चाहिँ बित्थामा
ल साथीहरू अब चाहिँ एकछिन मासतिर गेम खेल्न जानु पर्यो। कसले भिडियो गरिदिन्छ त यार, अलिकति सानो एक दुईवटा क्लिप यसो दर्शक बिन भएछ भने चाहिँ एक दुईवटा क्लिप खिच्छौँ ल।
ए त्यहाँ बस्ने भइहाल्छ नि। मेन सटरलाई अब यस्तो भनेपछि मान्छे कहीँ हुन्छ,
के अरे के
त्यहाँ हुन्छ भनेको मान्छे।
ए अब अलिअलि साथीहरू नखेलेको थुप्रो 5-6 वर्ष ग्यापपछि खेल्न थालेको, अब यस्तै छ अलिअलि जम्पहरू पुरै घटेको रहेछ क्या। म त अहिले पो याद गर्दैछु क्या, अब यसो हेर्छु, पहिला त यति यति निस्किन्थ्यो अनि टाउको फुट फुट, अहिले त हात निस्किन पनि गाह्रो पर्छ। अनि यहाँ जीवन भाइ खोइ हो, जीवन भाइ जाउँ।
खोइ त दादा आयो।
मऱ्यो मऱ्यो।
5-8।
ल मिलाउ भाइ, के गर्दैछौ भुइँमा?
ल ल ल
मेरो बल उफ्रा हो
सरी यार, डाइरेक्ट कटेछ।
मिलाउ मिलाउ मिलाउ।
2-1। एउटा हात चाहिँ नलगा न माइनसमा। 4-3। 5-3।
जीवनले उफ्रेर त्यतिकै घोचेको नि हुन्थेन।
बराबर। 13-11। 16-12। 18-13। 19-13।
भर्खर कस्तो मेन प्लेयर भयो। बस नै खेलियो।
20-13।
16-2।
मैले झन् त्यस्तो रटे भने फुट्दै गएन।
6। 8।
गर्ने एक्टिभ होइन, एक्टिभ मजामा।
Under under.
ल साथीहरू, पसिनाले पुरै भिज्यो, गेम पनि खेलियो। एक गेम बिटीहरूले जित्यो, एक गेम चाहिँ हामीले जित्यौँ, बराबरै भयो। सो त्यही हो, धेरै पछि खेलेको। मेरो त भिडियो पनि खिच्दैन रहेछ नि यार। लास्टमा चाहिँ अलिक हान्नु पाएको।
हुँदैन र लास्टमा अहिले झन् तर्केको छ नि हौ।
लास्टमा कस्तो बल, 5 मिनटसम्म हावामा हो बल त, आम्मामामा टोलियो जस्तो पनि उठाउँछ। सबिन भान्जाले समेत त्यस्तो उठाउँदो रहेछ यार। ल साथीहरू, अब चाहिँ घर लाग्नु पऱ्यो, रात रात पर्न थालिसक्यो, 7 बजिसक्यो। यहाँ घडी देखाउँछ नि, घडी यहाँ हेर्नु है त, 6:48 अरे, तर पुरै रात परिसक्यो, अन्धकार। अब चाहिँ म घर लागेँ साथीहरू ससुरालीबाट।